नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश धामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। प्रधानमन्त्री बालेन्द्र शाहले गरे 32औं पटक सगरमाथाको सफल आरोहण गरेका कामी रिता शेर्पा र 11औं पटक सगरमाथा आरोहण गर्ने लाक्पा शेर्पालाई बधाई तथा उच्च सम्मान व्यक्त। 65 ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न सरकार समक्ष राप्रपा नेता ज्ञानेन्द्र शाहीको आग्रह। जन्मकैद सजाय तोकिएकी नुवाकोटकी 25 वर्षीय महिला सपना तामाङ सुन्धारा कारागारबाट मध्यरातमा फरार। पार्टी मिलाउन विधानको परिधिमा रहेर जे पनि गर्न तयार रहेको काङ्ग्रेस सभापति गगन थापाको स्पष्टोक्ति। अर्थपूर्ण र परिणाममुखी एकता एमालेसँगै हुने नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको दाबी। 11औं पटक सगरमाथा आरोहण गरी आफ्नै रेकर्ड तोडिन् माउन्टेन किङ लाक्पा शेर्पाले। सुदूरपश्चिमको सम्भावनाबारे धनगढीमा सुदूरपश्चिम कचहरी 2083 बहस, लगानी भित्र्याउनमा जोड। गुणस्तरहीन पाइएपछि नोभा ब्रान्डको आइसक्रिम बजारबाट फिर्ता गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको निर्देशन। पूर्व गृहमन्त्री सुधन गुरुङमाथि भोलिदेखि छानबिन सुरु हुँदै। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका विभिन्न संस्थाहरूको सञ्चालक समितिमा रहेका रिक्त पदहरूको पदपूर्ति प्रक्रियासँग सम्बन्धित रोस्टर तयार गर्ने बारे मन्त्रालयको स्पष्टीकरण। नियुक्ति प्रक्रियालाई राजनीतिक भागबण्डाबाट टाढा राखिनेछ। प्रधानमन्त्री बालेन्द्र शाहले जानी जानी संसदको उपेक्षा गरेको काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलको आरोप। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा विरुद्ध 7 उजुरी दर्ता। सरकारको अधिनायकतावाद विरुद्ध सङ्गठित भएर आन्दोलनमा उत्रिन युवालाई एमाले महासचिव शङ्कर पोखरेलको आह्वान। नेपाल प्रहरी अस्पतालको एमआरआई सेवा 2.5 वर्षदेखि थन्कियो, बिरामी निजी अस्पतालमा धाउन बाध्य। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोल विश्वचर्चित कान्स फिल्म महोत्सवमा भाग लिँदा फ्रान्स जाँदै। काठमाडौँ 1 का वडाध्यक्ष भरतलाल श्रेष्ठलाई तोकिन कार्यवाहक। बागमती प्रदेश सरकारद्वारा चालु आर्थिक वर्ष 2082-83 को 10 महिनामा 31 अर्ब 33 करोड 55 लाख 48 हजार राजस्व सङ्कलन। कामी रिता शेर्पाको नयाँ कीर्तिमान, 32औं पटक सगरमाथा आरोहण। नेपाल मोबाइल व्यवसायी महासङ्घको अध्यक्षमा रमेश घिमिरे र महासचिवमा छतेन्द्र आचार्य निर्वाचित। पोखराका सुकुम्बासीको अडान, वैकल्पिक व्यवस्था बिना स्थान नछोड्ने। काठमाडौँको चन्द्रागिरी नगरपालिका 3 स्थित थानकोटमा भिनाजु समी अहमदको चक्कु प्रहारबाट सालो जाकिर मन्सुरीको मृत्यु। एमाले नेतृत्वलाई आत्मसुधार र जनसेवामा केन्द्रित हुन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। खेलकुद क्षेत्रलाई दलीय राजनीति मुक्त बनाउनु पर्नेमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको जोड। दुई सशस्त्र महिला निम डिग्री शेर्पा र अनिता कार्कीले गरिन् सगरमाथाको आरोहण। अमेरिकी हमला हुन सक्ने भन्दै क्युबामा गुरिल्ला युद्धको तयारी। जाबी आलोन्सो चेल्सीको मुख्य प्रशिक्षकमा जाबी आलोन्सो नै नियुक्त। हवस् त आजलाई नेपाल रैबार बुलेटिन यति नै। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।